स्थानीय तहको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 जित्दा पार्टीका तर्फबाट उम्मेदवारी दिएको अन्य सबै स्थानहरूमा हार बेहोर्नु पर्यो। काठमाडौँ 16मा काङ्ग्रेस र एमालेको विरासतलाई भत्काएर रासोपाकी उम्मेद्वार रोजिना श्रेष्ठले जित निकालेकी छन्। त्यसो त काठमाडौँ 16 रासोपाका प्रतिनिधि सभा सदस्य गणेश पराजुलीको निर्वाचन क्षेत्र अन्तर्गत परेको र चुनावी कमान्डर समेत पराजुली नै भएका कारण यस क्षेत्रमा रासोपाले जित निकाल्न सफल भएको विश्लेषण छ। तर स्थानीय तहका विभिन्न 44 पदका लागि भएको उपचुनावमध्ये पार्टीले जम्मा 26 पदमा उम्मेद्वार खडा गरेको थियो। त्यसमध्ये एउटा वडाध्यक्ष पदमा चुनाव जित्दा अन्य कुनै पनि स्थानमा पार्टीले जित निकाल्न सकेन। अधिकांश ठाउँमा त जमानत नै जफत भएको छ भने कतिपय पालिकाको मत परिणाममा त दोहोरो अङ्क समेत प्राप्त गरेन। अन्य सबै स्थानमा पराजित भएको रासोपाले काठमाडौँ 16मा मात्र जित निकाल्नुलाई काठमाडौँ महानगरका मेयर बालेन शाहको पनि समर्थन रहेको चर्चा छ। रासोपाका सभापति रवि लामिछाने सहकारी ठग, संगठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा छानबिनका लागि महिनौदेखि प्रहरी हिरासतमा हुँदा रासोपाप्रति पहिले जुन आकर्षण र जनलहर थियो अहिले खुम्चिँदै गएको छ। वैकल्पिक शक्तिका रूपमा 79को निर्वाचनबाट सहर केन्द्रित भएर उदाएको रासोपा होस् अथवा मधेस केन्द्रित दल जनमत पार्टी नै किन नहोस्, स्थानीय तहको उपनिर्वाचनले हैसियत देखाइदिएको छ। त्यसो त स्वतन्त्र उम्मेद्वार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङप्रति पनि जनताको विश्वास घट्दै गएको देखिन्छ। तर काठमाडौँ महानगरका मेयर बालेन शाहप्रतिको जनताको आकर्षण भने घटेको देखिँदैन। उनीसँग ठूला र पुराना भनिएका राजनैतिक दलहरू समेत झस्किएका छन्।
अब भर्खरै स्वतन्त्र रूपमा जित्नुभएको बालेन्द्र शाह हुनुहुन्छ। उहाँलाई त्यो सीमा पढ्न बुझ्न धैर्यता छैन। उहाँको मनमा लहरमा जे कुरा आयो त्यही कुरा गर्नुहुन्छ। अराजक र असभ्य शैली हो। त्यो शैलीलाई कसैले पनि स्वीकार गर्न सक्दैन, आत्मसात गर्न सक्दैन। केही बालेन प्रवृत्तिले स्वीकार गर्नु, केही युट्युबरहरूले त्यसलाई चाहिँ ग्लोरिफाई गर्नु र केही अराजकको भिडहरूले त्यसलाई चाहिँ अर्को ढङ्गले प्रस्तुत गर्नुदेखि बाहेक त्यो काम कुनै सभ्य काम होइन। स्थानीय तह महानगरपालिकाले उसको सीमा कति हो भनी थाहा पाउनुपर्छ। सङ्घीय सरकार र महानगरपालिकाको बिचको अन्तर्सम्बन्ध, अन्तर्निर्भरता, उसका काम कर्तव्य अधिकार क्षेत्रभित्रका कुराहरूलाई महानगरले थाहा पाउनुपर्छ।
मेयर बालेन शाह सहितको स्वतन्त्र टिमले 84को आम निर्वाचनमा भिड्न तयार गरिरहेको चर्चा चलिरहेको बेला पुराना दलका नेताहरूलाई भने काठमाडौँको निर्वाचन क्षेत्र नै छाड्नुपर्ने अवस्था आइलागेको छ। गत आम निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित काङ्ग्रेसका महामन्त्री गगन थापा अब 84का लागि तराई मधेसतिर निर्वाचन क्षेत्र हेर्दैछन्। 79कै निर्वाचनमा महामन्त्री थापा सर्लाही 4बाट उम्मेदवारी दिने चर्चा थियो। यस वर्ष छठको अवसरमा थापा छठ मनाउन जनकपुर, वीरगञ्ज लगायतका जिल्लाहरूमा पुगे। ठूला र पुराना राजनैतिक दलहरूका लागि तारो बनेका स्वतन्त्र मेयर बालेन शाहले आफ्नो पक्षमा राम्रै माहौल बनाइरहेका छन्।